मैले चाहिँ आज चुवाचेको मासुलाई यसरी बोइल गर्दैछु, हेर्नुहोस् त। यहाँ चाहिँ यो बोइल गरेर म उमालेर फ्याँक्छु यसलाई होइन साथीहरू। त्यस पछाडि यसलाई प्रेसर कुकरमा लाएर सिटी लाउँछु। साथीहरू, मासु त पाक्दैछ, भात यहाँ पाक्दैछ, सिजा मिदा भन्दैछ है। नमस्ते सेवा सम्पूर्णमा, आज हामी फेरि नयाँ भिडियो ल्याएका छौँ। तपाईँहरूलाई नयाँ भिडियोमा, आजको नयाँ भिडियोमा स्वागत छ। आजको मेनु चाहिँ हाम्रो रहेछ विशेष गरेर चाहिँ यो पर्कको बेली गरेर यो मजाले उसिनेर होइन, मैले चाहिँ यो चाहिँ अलिअलि हल्का फ्राई गरेको छु। त्यसपछि रहेछ यो चाहिँ करेन्ट चाउचाउ नेपाली। त्यसपछि मैले चाहिँ यो कोरियन किम्ची बनाएको क्या, यो चाहिँ म किम्ची होइन, अनि यो चाहिँ उयो किम्ची, यो चाहिँ काँक्राको होइन, यो चाहिँ गाजर भइहाल्यो। यो चाहिँ अनि त्यहाँदेखि यो चाहिँ हाम्रोतिर चाहिँ यो भन्छ कि यसलाई चाहिँ मकै साग भन्छ क्या, मकै सागको यतातिर के भन्छ अनि चाहिँ उसिनेको सिमी भइहाल्यो, यसलाई चाहिँ बोइल गरेको सिमी, चाहिँ प्लेन राइस, यो चाहिँ टमाटरको अचार।
ए लसुन होइन त्यो?
त्यस पछाडि यो चाहिँ हेर,
यो चाहिँ बोसै बोसो भएको सुप, यो चाहिँ मैले खाने।
पुरै सुप चाहिँ उसँग, यो चाहिँ मासु, यही मासु उसिनेको सुप हो कि, यसलाई चाहिँ स्पाइसी स्पाइसी ग्रेभी छ कि, यो चाहिँ यस्तै मिठो छ है, तर पुरै आइरहेछ क्या।
भातसँग बजाउने हो। भगवान्, यो खाएर स्पाइसी हुन्छ पेटमा।
अनि हामीसँग पिउनुको लागि चाहिँ ड्रिङ्क्स रहेछ, त्यो पनि गर त।
यो पनि छ है, यो पनि।
ल हामी चाहिँ आज मुकबाङ गर्नु लागेको छौँ दुईजना दिदीबहिनी।
मुकबाङ गर्दाखेरि त मैले
ल ल त
अनि मेरो घाँटी एकदमै उ भइरहेछ होइन, टन्सिल हुन आँटेछ। यो खाएर टन्सिल हुने जिम्मेवारी चाहिँ मामा है।
ए ओके।
त्यही माथि यो भित्र त ऊ पनि छ त, आइस पनि छ त होइन।
ल साथीहरू, हामी ढिलो नगरी पुरै सेलाइसकेर हामीले चाहिँ खाना पनि सुरु गर्छौँ र ड्रिङ्क्सबाट सुरु गरौँ। ल चेस।
खाए नगर्ने।
ल साथीहरू, हामी खायौँ ल।
आज म चाहिँ घाँटी जान्छ होला मेरो।
अब के खाने? चाउचाउ खाने कि के खाने भन?
चाउचाउ त म त
ल मासु खान्छ, मासु मासु मासु। ल साथीहरू, आहो यो त अर्को मासु पनि आएछ।
अर्को मासु पनि आयो कि, अनि
ल ला कागती लडिसक्यो।
झऱ्यो। म त खान्छु है मासु,
यो प्लेटमा राखेर खाऊ, सजिलो हुन्छ। अचार लाऊ होइन।
म त अचार त खाँदिनँ है, अलिअलि खानु पर्ला खै। अलिक बोसो बोसो खाने त पनि।
म त बोसो खानु सक्दिनँ साथीहरू, के ल ल खायौँ ल, खाऊँ ल।
अह बोसो खानु
टेस्ट पनि नगर्ने भन्छ बहिनीले।
नगर्ने, त्यसो गर्नु हुँदैन।
ल खाऊँ खाऊँ खाऊँ। मासु खाएर मिठो छैन मिठो।
म चाहिँ अलिक मोटा छुइनँ, मोटोको औषधि यो चाहिँ मिठो छ मासु।
गाउँको मासु हो नि त, हुन्छ तर धेरै बलियो छ।
यस्तै मिठो लाग्छ मलाई त।
ल है फ्याट।
म कति छिटो खान्थेँ मजाले, आज चाहिँ मेरो यहाँ अलिअलि घाउ आइरहेछ कि माथि, त्यही भएर हो क्या।
कम्ती दिउँ तिमीलाई। मिठो त मिठो, धेरै वर्ष मिठो हो।
बोसो भएको त मिठो त, म त बोसो नभएको त
मिठो त मिठो, धेरै वर्ष मिठो हो।
बोसो भएको त मिठो त, म त बोसो नभएको त। दुब्लो पातलो मान्छेहरूले चाहिँ यस्तो खानुपर्छ।
हो यस्तो मासु।
दुब्लो पाएको त कोही छैन। एउटा चेप्दै चेप्दै जान्छ हौ। हात पनि चिप्लो भयो मासु खाएकोले के चेप्नु।
गाउँको रहेछ नि यो, कालो न कालो।
तलबाट छ है। मैले किन खाऊ है। अन्त मुनि मासु चाउचाउ वान बाइट खाऊ न हौ।
म भात खानु चाउचाउ अस्ति नै म
हातले मजाले खान्छ तिमी चाउचाउ।
हुन्छ त, तपाईँ त उसले खानुहुन्छ नि के अरे चपस्टिक के अरे त्यसलाई चपस्टिकले म त खान सक्दैन, चपस्टिकले जान्दिनँ। म खानु जान सक्दैन खानु त त्यसमा खाएको।
खोइ चाइनिज खाएको होला।
ओके, ट्राई गरौँ है।
गर न।
भएको भए कसरी खाने हौ? तपाईँले के गरेर खानुभएको यो?
अनि मासुसँग खाँदा पनि हुन्छ, लाएर त्यसरी खाँदा पनि हुन्छ।
अहिले फर्स्टचोटि खाएको यो चाहिँ, म त मन पर्दैन आएको ट्राई। मिठो हुन्छ।
सन्तरा खाऊ। के हातले खान्छु, हातले खाने खाऊ।
मासु खानु।
तिम्रो इच्छा।
चम्चाले खानु, चम्चाले भात खानु चाहिँ म के अरे जिन्दगीले कहिले अघाउँदिनँ है भातकै कुरा।
र
जति खाए पनि होइन, खाएको जस्तो लाग्दैन, साँच्ची हो।
अन्त
अनि के मैनानाले कसले त अनि बेरेको मान्छेले चम्चाले भात खानु जाँदैन भन्नुहुन्थ्यो त। अनि म मैनालाई के तपाईँले
मैले भने है।
त अघाउँदैन चम्चाले भात खायो भने त, जति खाए पनि। तर खाइदिनु पऱ्यो आज।
त्यस्तो बानी हो आफ्नो। चिल्लो होला कि पक्रिनु पनि पाउँदैन त।
अस्ति मैले के गरेँ अरे, यस्तो गरेँ अरे तपाईँलाई। आज यस्तो गरेर खान्छु है। पिरो छ त्यो। त्यो धेरै अब तेल मात्रै झऱ्यो त हौ नाना यति बाट त चलाउँदा त फेरि म त बिरामी हुन्छु क्या, अलिअलि त बिरामी थिएँ।
किन हौ?
निकै किलोले ऊ पनि भइरहेको छैन घर पनि, नभए म कति खान्थेँ नि पिरो। भात चाहिँ नखाने तपाईँ?
खाँदैन त, झोल चाहिँ नखानु म।
यति खानुभएको है?
म झोल मन पर्दैन। यस्तो यस्तो नगर्नु कि एक खाएको खाऊ एउटा।
पिरो छ? पिरो छ होइन?
छैन।
एउटा एउटा गरेर खानु। मेरो खानु त कति पनि खानु सक्थेँ कि यस्तो यस्तो, तर मेरो यहाँ आज कस्तो मुखमा घाउ आएर धोका भइरहेको छ मलाई जिन्दगीमा। धोका भए पनि।
कहाँबाट आउँदो रहेछ? हजुर।
मासु।
खाइदिनु हो त मासु त्यो कसले? त्यो साग।
के झारा खायो? झारा खायो?
खाइदिएँ मैले तर कति।
झारा खाऊ उठ।
म बोसो बोसो भएको खान्छु।
यो खाउ न।
बोसो भएको खान्छु।
त कम्ती बोसो।
बोसो छ र मासु छ त यत्रो प्याट्रै।
छ के?
यत्रो मासु छ त अनि म त बोसो मात्रै मनपर्छ। यत्रो यहाँ मासु छ हौ, यो मासु चाहिँ तपाईँ खाने हो? म त बोसो मात्रै मिठो लाग्छ।
हो र?
अँ क्या खा।
खाऊ न है, अलिअलि केही हुँदैन।
मासु पनि खाइदिनु पर्ला।
म त यत्रो मासु खान्छु। हेर है।
ल। खान्छु ल।
ए हेर है।
मैले खान सक्छु त।
खान्छु, तिमी लु मासु खाऊ त्यो, म यो मासु यो त कसले छिर खाने?
अबुई बुवा, मेरो त यहाँ मुखमा घाएर छ, नत्र म तपाईँलाई जिताइदिन्थेँ। मर्छ म त आज जिब्रोले।
सुँगुरको मासु चिल्लो केही हुँदैन हौ।
हुँदैन। अलिक अलि हुन्छ र।
हो के?
हजुर।
सुँगुरको मासु चिल्लो केही हुँदैन।
बुङ्गुरको मासु खाएर बुङ्गुरो त मोटाएर छु।
बुङ्गुरको मासु खाएर मोटाएको होइन।
के खाएर मोटाएको? कति खाने बुङ्गुरको मासु?
खानु के गर्नु?
अब तपाईँको भएको चाहिँ। तपाईँ मासु खानु भएको?
खाएको छैन, दुइटा खाइसकेँ।
के भयो? के भयो? हजुर, खान्न मासु न।
त्यो त चाउचाउ खाइसक्यो, तिनवटा चाउचाउ मैले खाइसकेँ नि त।
तिनवटा ठाउँ
हजुर।
होइन।
के भयो के?
मुखमा घाउ हो।
यो भोलि भोलि।
चाख्नु नि एउटा। मुखमा घाउ। कसरी खानु खानु हो तपाईँले भात? तर उलाउँछ। नानीले त्यस्तो नगर्नु त, नानीले पानी खाँदा नि आह गर्नुपर्छ उसलाई, हामीलाई पनि गर्नु आउँछ।
सानो फुच्चीले।
आह गर्नै पर्छ। घाँटीलाई चाहिँ आज गाह्रो हुन्छ।
ऊ त्यो एउटा बोडी देख्न भने सिमी तपाईँलाई जुठो हुन्छ र फेरि।
के हुन्छ जुठो?
म त एउटा मात्रै खान्छु, कस्तो हुन्छ म त।
खाउँ दुइटा।
हेल्दी त यस्तो हेल्दी हुन्छ है नाना खानु।
ल मासु खाउँ ल, थमेल बनाउनु फोटो।
होइन हौ, त्यही खानु तपाईँ भएको।
छे बोसो छ, म बोसो खान सक्दिनँ नि त पेटै।
अँ खानु न।
यस्तो गर न, मासु त्यो अर्को थमेल बनाउनु कि।
यस्तो मासु छ यो, कति यति मासु खाइसक्यो हामीले। त्योभन्दा धेरै मेरो त यहाँ पनि छ होइन, यो खान्छु है पहिला।
ल थमेल फोटो है।
अब खाइसक्यो तपाईँ त मन लाग्यो अब। अस्ति करेन्ट खाएर 2 दिन भएको छैन, आज उयो खाएर 3 दिन भात नखाने।
ल।
होइन, नानाको त यति पनि अबुई अस्ति नाना गरेर यत्तिकै पो राख्दा नानाको त जस्तो त्यस्तो छ त। नचाउनु नगर्नु है नाना। हेत्तेरिका नाना त।
चोला त्यो मासु है, म त खाइसक्यो।
कुन मासु खाइसक्नु म? खानु म खानु त अब म त नखान्छु त्यो। खल्तीमा लाएर जानु लाग्छ है घरमा, गाडीमा खानु जानुहुन्छ। खान्छु त। यहाँ खल्ती छ नि यहाँ मेरो अन्त। त्यो ब्यागमा लाएर उयो होइन, गाडीमा यसो खाँदै जान्छ। के हुँदैन?
हुन्छ। के?
तर त्यसो राम्रो आउँदैन होला भात त। यस्तो खाइसक्नु त भन। अब एकछिन बिसाउँदै बिसाउँदै खानु पर्ला। बिसाउँदै खाने अब।
जिम्बु खाऊ न। चाख्नु।
यहाँ राख्छु।
यो नचाख्नु।
हो, त्यो यहाँ राख्दैन, एकचोटि चाख्नु पऱ्यो।
त्यसो खाएको छौ कहिले?
म त के हो यस्तो साँधेको थाहा छैन। के हो त्यो जिम्बु?
जिम्बु जस्तै हो, मकै साग। यता लेकतिर।
अन्त कहाँ रोप्नु भएको छ? मेरो त घाउले धोका दियो कि आज मलाई। तेरो छ कि छैन नाना यो जिम्बु? छैन? डुन्डुको साग कि खुन्डुको साग भन्छ हाम्रोतिर त यसलाई।
कोचो मात्रै लाएर गरेको क्या मैले, कोचुजङ मात्रै। किम्ची बनाएको क्या मैले।
म किम्ची खाऊ न हौ।
खै त के हो नाना, यो चाहिँ दिनु त मलाई।
कुन के खाऊ।
खै हौ, म भेटिनँ क्या। ऊ त्यो डल्लो चाहिँ पिलो भयो, खान्छु। के गरे यो? के हो न, यो त मेवा हो कि मुला पो हो।
म किम्ची बनाएको भन्छु।
किम्ची किम्ची मात्रै किम्ची भनेको के हो? किम्ची भनेको ए हो। तपाईँहरूले यसो माछा कतलामा बेरेर बनाउनुहुन्छ के त्यो सुसी के अरे, सुसी के अरे, सुसी होइन के अरे यस्तो के?
किम्पाप हो। तर सुसी भन्दछ नेपालीमा चाहिँ, जापानिजहरूले सुसी भन्छ, नेपालीमा सुसी भन्छ।
त्यो त्यही हो त नाना, जापानीहरूले खाने सुसी हो त।
त्यही हो।
हो। कस्तो राम्रो माछा क्या, माछा जस्तो माछा बाहिर चाहिँ।
माछा जस्तो
देखिन्छ त्यस्तै, तर भित्र भात हुन्छ होइन? के के हो नाना? भित्र के हुन्छ, भात?
भात, मासुहरू।
यस्तो गरेको।
सागसब्जी लाउँछ।
खाइसक्नु खाइसक्नु है त्यो सबै।
म त छाला त खाँदैन नानी।
मैले खाइसकेँ, मैले तिनवटा खाइसकेँ, तपाईँले एउटा मात्रै भर्खर।
अब खाएको नि।
हजुर। नाना, अब पुग्यो मलाई।
मिठो भयो।
मिठो भयो।
तिमीलाई मिठो भएन होला हौ सुन्नु।
हजुर।
तिमीलाई उसिनेको मिठो भएन।
यस्तो मिठो हुन्छ उसिनेको त। उसिनेको अलिक पहिला।
तिमी त खरै लुकाएर खानु।
मलाई ल त्यो अस्ति होइन, यस्तो अब बोइल गरेर यस्तो झोला राखेको यस्तो मिठो लाग्छ, यति खान्छु म।
हो र?
त्यसो त उनी हुँदैन अनि नाक लाग्दैन त्यसलाई।
किम्ची खानु किम्ची।
चाइनिज साग पनि खाएँ मैले आज। अरू बेला त खाँदिनँ म त, पकाएर पो तरकारी खाइन्छु म त यसको त। हो यसको किनेर त
तरकारी चाहिँ कस्तो हुन्छ?
मिठो हुन्छ, किनेर त ल्याउँदिनँ कि। अब तिमीहरूले रोप्नु भएको अरे, अनि यति ल्याइदिनुहुन्छ, अनि पकाएर खान्छु म त यसलाई त।
हो र?
यसो काँचो काँचो कुटी खानु मन लाग्दैन कि मलाई। खानु त यो काँचै खानु त होइन।
यो त काँचै खानु।
म घाउ आएर म कति छिटो खान्थेँ, कति खान्थेँ, मेरो घाउ आएर।
ए काँचो सरसर खानु।
यत्रो त खाइसक्यो सालाक सुलुक बाबा दुईजना। डाइटिङ गरेर घट्नु भनेको झन् खाँदा खाँदा।
भोलिदेखि डाइटिङ सुरु।
डाइटिङ सुरु होइन। भरे हातले खाँदा पनि भएको। नाना मर्छु क्या म त आज त। नानी त कति जुठो लाग्यो। मलाई त कस्तो लाग्यो, वाक वाक लागिसक्यो मलाई।
खाएर मासु बुङ्गुरको।
खानु मासु।
त्यसै साथीहरू, यत्रो मासु छ, म कति खाएँ। अब यो चाहिँ मेरो खल्तीमा लाएर लान्छु अनि बाटोमा खाँदै खाँदै जान्छु है। हेर्नु है सबैजनालाई, यस्तो छ फेरि। उता अलिक पाकेको जस्तो नाना, पाक्नु त पाएको कि अलिक बोइल गर्नु जस्तो खै।
हो, ल ल, अब यति नै खाना खाने हो।
खाए त हौ यत्रो म त अब खानु त खान्थेँ मलाई यहाँ। यसो खाइसक्यो, यसो खाएर खानु खानु भात।
भात नखाने।
अनि कुखुरा दिनु अब।
चाउचाउ।
उता त खानु।
फुलाउनु भयो।
खान्न।
चाउचाउ चाउचाउ कुखुरा खाइहाल्छ।
अब हत्तेरिका, मलाई पनि कुखुरा अब नाना। तर म त बुङ्गुर मासु 1 केजी सिधाउँछु जस्तो लाग्थ्यो हौ।
1 केजी सिधाउँछु लाग्यो।
सिधायौँ त हामीले त दुईजनाले।
1 केजी बढी थियो।
अनि?
2 केजी थियो।
अनि त्यत्रो खायो त अनि।
बोसो गएर त 2 केजी बढी थियो।
अनि मैले पनि खाएँ त्यत्रो बाबा, मेरो बाबा।
खानुपर्छ खानुपर्छ, यो त केही होइन।
खाएर मोटाउनुपर्छ।
हामीले खाएको कस्तो लाग्यो साथीहरू भनिदिनु, कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई भिडियो यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि भिडियो मन पऱ्यो भने share, subscribe,
like, comment
comment गर्नु चाहिँ नभुल्नु होला।
गरिदिनु हाम्रो नानाको भिडियोमा।
भावनालाई चाहिँ युट्युब च्यानललाई माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने फेरि अर्को नेक्स्ट भिडियो लिएर हामी आइहाल्छौँ। आज चाहिँ खासै बहिनी चाहिँ बिमारी भएको कारणले खान नसक्ने कारणले हामीले आज चाहिँ च्यालेन्ज नगरेको, मुकबाङ मात्रै गरेको।
म खान
नत्र भए त उसँग च्यालेन्ज गर्ने, फेरि च्यालेन्ज भिडियो लिएर आउँछौँ फेरि नेक्स्ट टाइम चाहिँ।
च्यानल गर्ने आउनु मसँग च्यालेन्ज गर्ने को को।
उसले खतरा च्यालेन्ज गर्छ कि, तर आज चाहिँ बिमारी छ, मुखमा घाउ आएको छ होइन तिम्रो, त्यही भएर नगरेको। त्यसो भने साथीहरू, हामी अब यो भिडियोलाई आजलाई यहीँ एन्ड गर्छौँ। अब see you next video guys, bye
bye bye, नमस्ते।